पैसाको यति धेरै दुःख हुन्छ नि यहाँ। साला जति आउँछ सेलरी होइन, झापझुप पारेर अब यताउता ऋण सिन भन्यो होइन, घर सर खर्च सर्च भन्यो, ट्याक्क पठायो। अनि लास्टमा चाहिँ यति बिजोक हुन्छ साला, एउटा कफी खाने पैसा शुद्ध हुँदैन क्या हामीसँग। भनौँ न यो साइडमा जाँदाखेरि चाहिँ होइन गाइज, ल गाइज तपाईँहरूले यस्तो ठाउँ कहिले देख्नु भएको थियो कमेन्ट गर्नु त मलाई। के भन्छ त्यसलाई, नेचरमै तपाईँ हराउनुहुन्छ क्या। कुनै पनि कुराहरू चाहिँ म यहाँबाट गर्छु भनेर तपाईँ एउटा होप लिएर जानुहुन्छ, लास्टमा चाहिँ गर्नुहुन्न। कमाउनु त हामी कमाउँछौँ होला, 70 80 90 हजारै कमाउँछौँ होला, तर पनि हामीले कमाएको पैसाको भ्यालु छैन गाइज। यहाँ पैसाको गोजी रित्तिन्छ, त्यस पछाडि तपाईँ फेरि सोच्नुहुन्छ कि साला एक दुई वर्ष बाहिरै गइदिउँ। र मलेसियामा चाहिँ मैले त्यस्तो चाखलाग्दो कुरा चाहिँ खासै केही देखिनँ गाइज। सर कस्तो देखाएको थिएँ होइन र यार, के भन्छ प्लान्टेसन। ल गाइज तपाईँहरूले यस्तो ठाउँ कहिले देख्नु भएको थियो कमेन्ट गर्नु त मलाई, फटाफट कमेन्ट गर्नुहोस् होइन। यस्तो ठाउँ, यस्तो रम्बल घारी, यस्तो डरलाग्दो जङ्गल होइन, त्यो पनि अब तेल घारीको, रम्बल घारीको होइन, यस्तो ठाउँ तपाईँहरूले कहिले देख्नु भएको थियो? थिएन भने पक्कै पनि कमेन्ट गर्नुहोस्। र जति पनि मलेसिया आउनु भएको छ होइन, मलेसिया आउने नेपालीजन दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ देखिसक्नु भएको होला, यो एउटा बिगेस्ट रम्बल घारी हो होइन। यहाँ चाहिँ अब तेलहरू उत्पादन हुन्छ। अब यो तेलको बोटहरू चाहिँ यस्तो हुन्छ होइन। अनि यहाँबाट चाहिँ सबै तेलहरू उत्पादन गरेर यहाँ चाहिँ अब फ्याक्ट्रीमा लगेर बेचिन्छ, फ्याक्ट्रीबाट चाहिँ अनि बाहिर बाहिर सपहरूमा बेचिन्छ होइन। अनि यस्तो ठाउँ तपाईँहरूले कहिले देख्नु भएको थियो त? पक्कै पनि देख्नु भएको थिएन होला होइन। यस्तो ठाउँ देख्नु भएको थिएन भने मलाई कमेन्ट गर्नुहोस्, देख्नु भएको छ भने, भएको थियो भने पनि कमेन्ट गर्नुहोस् होइन, कति सालमा आउनु भएको थियो होइन। तपाईँहरूले चाहिँ अब होइन यो ठाउँलाई सम्झेर चाहिँ तपाईँहरूले यो ठाउँलाई देखेर चाहिँ के सम्झिनु भयो होइन। ओके गाइज, यहाँ चाहिँ अब के छ भने यो तेलहरू रोप्दाखेरि चाहिँ होइन पुरा यस्तो खाल्डो खनेर रोप्दो रहेछ। अनि यो पानी छ नि, यो जुन यो पानीले गर्दाखेरि चाहिँ यो धेरै सुरक्षित हुन्छ गाइज है। अनि यो पानीले गर्दाखेरि चाहिँ नमर्ने होइन, यो वरिपरि हरियाली नै हुने। अनि यस्तो खाल्डोहरू खनेर चाहिँ यस्तो राम्रो तरिकाले वृक्षारोपण गर्दो रहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ अब तपाईँहरूले यस्तो देख्न सक्नुहुनेछ। यहाँको उत्पादन भनेको, विशेष उत्पादन भनेको यही हो कि होइन। यहाँ चाहिँ अब तेल उत्पादन हुन्छ, अनि तेल उत्पादन हुने रहेछ धेरैभन्दा धेरै। अनि यो तेललाई चाहिँ होइन काट्यो भने चाहिँ अब यसलाई चाहिँ के भन्छ, के अरे के भन्छ, प्लान्टेसन। जस्तै हाम्रो नेपाली दाजुभाइहरू पनि टन्नै आउनु भएको छ होला कि यो प्लान्टेसनको काममा होइन। प्लान्टेसनको काम गर्ने दाजुभाइहरूले चाहिँ यहाँ म तपाईँहरूलाई देखाउँछु, 3x zoom गरेर ऊ यस्तो छ नि, यसलाई चाहिँ काटेर होइन ट्रक ट्र्याक्टरमा लोड गर्नुपर्छ कि। अनि यो चाहिँ अब 100 200 150 केजीभन्दा माथि हुन्छ गाइज होइन। यहाँ रहेछ राम्रो, म तपाईँहरूलाई यहाँ देखाउँछु होइन। ल गाइज यस्तो हुन्छ यो चाहिँ होइन, एकदम धेरै सेकी भइरहेछ, 3x zoom भएर होला होइन गाइज। अब यस्तो हुन्छ कि यहाँको चाहिँ अब यो प्लान्टेसनको काम चाहिँ गाइज है। ओके गाइज, तपाईँहरू फर्स्ट टाइम मलाई हेर्दै हुनुहुन्छ अथवा मेरो भिडियो देखिहाल्नुभयो भने चाहिँ मेरो भिडियोलाई लाइक गर्नुहोस्, अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् ल है। अनि म चाहिँ अब यहाँ वरिपरिको दृश्यहरू चाहिँ म तपाईँहरूलाई सोइङ गर्नेछु जस्ट होइन। अब म यता जाँदैछु होइन, अब म चाहिँ यताबाट क्रस गरेर चाहिँ होइन म यता आइसकेको छु। अब यहाँबाट चाहिँ म केही अगाडितिर जानेछु होइन। यतातिर चाहिँ अलिक डराउनु पनि पर्छ फेरि होइन, यस्तो जङ्गलमा चाहिँ होइन यस्तो खतरा खतरा मोबाइल पर्सहरू बोकेर हिँडेको छ भने चाहिँ यतातिर व्यवस्था राम्रो गर्नु पनि सक्छ क्या होइन, त्यही भएर डराउनु पनि पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो होस्टल जाने बाटो हो यो चाहिँ होइन, यो चाहिँ हाम्रो होस्टल जाने बाटो हो। अनि यो ओह्रालो चाहिँ अब ट्र्याक्टरमा चाहिँ यो पर्सि पाकिसके पछाडि चाहिँ यसलाई काटेर यहाँबाट गएर चाहिँ होइन पुरा, अनि यसलाई काटेर लोड गर्ने हो गाई चाहिँ। अब यता जाँदाखेरि चाहिँ होइन, अब भनौँ न यो साइडमा जाँदाखेरि चाहिँ होइन गाइज, यो साइडमा जाँदा चाहिँ यो हाइवेको नचमा पुगिन्छ होइन, ठ्याक्कै हाइवे छेउमै पुगिन्छ। अनि त्यहाँबाट चाहिँ सिधै उता क्रस गरेर, हाइवे क्रस गरेर, जम्प गरेर क्रस गरेर जाँदा नि हुन्छ, नत्र भने चाहिँ यही एरियामा मजाले रमाउन सकिन्छ होइन। यहाँ के छ भने जस्तो अब साथीहरूसँग आयो भने चाहिँ निकै रमाइलो हुन्छ, अब एक्लै हुँदा चाहिँ यस्तै हो गाइज, रमाइलो समाइलो केही हुन्न। यतातिर हेर्नुपर्ने हुन्छ, सर्प कस्तो देखाएको थिएँ होइन रहेछ यार होइन। यतातिर चाहिँ सर्प पनि हुन्छ, नजाउँ यार यस्तो ठाउँमा चाहिँ होइन।
यो एरियामा सर्पले निस्केर चाहिँ यो घाँससँग ट्याक्कै मिलिएको हुन्छ होइन। कलर पनि फोत्त निस्केर लामो ठुङ्दियो भने काम पुग्छ होइन, यस्तो हुन्छ। अनि तपाईँहरूलाई यस्तो ठाउँ देख्दाखेरि कस्तो फिलिङ्स आयो? जस्तै अब होइन, म त यो ठाउँमा आएर होइन धेरै कुराहरू झेलिसकेको छु, भोगिसकेको छु होइन। लगभग 1-1.5 वर्षै हुन लाग्यो होइन। अब यतिको समय पछाडि चाहिँ म यो ठाउँले चाहिँ बिर्स्याएर होइन, कहिले चाहिँ म आफ्नो ठाउँतिर फर्क्यौँ, आफ्नो नेपालतिर फर्क्यौँ होइन। अब चाँडोभन्दा चाँडो चाहिँ मलाई नेपाल फर्किन्छ, किन भन्दाखेरि हाम्रो एउटा सुन्दर नेपाल, सुन्दर देश होइन, जहाँ चाहिँ अब हरेक कुराको चाहिँ धनी छौँ हामी। अब पानीको धनी छौँ, जङ्गलको धनी छौँ होइन, पहाड पँधेरो होइन, एकदम के नेचुरल्ली तरिकाले चाहिँ बनेको जुन हाम्रो देश नेपाल छ, त्यस्तो ठाउँ चाहिँ मैले होइन कुनै पनि ठाउँमा लगभग भेट्दिनँ होला र मैले भेटेको पनि छैन होइन। र मलेसियामा चाहिँ मैले त्यस्तो चाखलाग्दो कुरा चाहिँ खासै केही देखिनँ गाइज है, चाखलाग्दो कुरा केही देखिनँ। जता गयो नि यो रम्बल घारी हो। यो रम्बल घारीमा अब केही काम छैन यतातिर, जे होस् होइन, लुकेर रक्सी सक्सी खान चाहिँ अब बेस्टै होला यतातिर होइन। अब यो चाहिँ के छ भने हरेक सालमा चाहिँ यसरी काटेर यो थुपार्छ होइन। यो भित्र चाहिँ कति ठुल्ठुलो सर्पहरू होला। अनि यतातिर चाहिँ सर्प चाहिँ यो रुखभन्दा पनि ठुल्ठुलो पाउने रहेछ। अनि यो चाहिँ के हुन्छ भने कम्पनीको क्राइड एरियामा चाहिँ सबै मेडिसिन छर्केको हुन्छ। अनि त्यही भएर हाम्रोतिर चाहिँ अब छिर्न पाउँदैन सर्पहरू होइन, नत्र भने त सर्प त छ्यापछ्यापी हुन्छ गाइज यता है। ल गाइज, यहाँको नेचुरल ब्युटी चाहिँ यस्तो छ होइन, तपाईँहरूले यहाँ हेर्नुहोस् मजाले होइन, यस्तो छ। र गाइज तपाईँहरू अब फर्स्ट टाइम मेरो च्यानललाई हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई क्लिक गर्नु भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अहिले चाहिँ म यता होइन जङ्गल घारीबाट निस्किन लागेको छु। अनि आज चाहिँ यस्तै भइगयो होइन, छुट्टी थियो, अब कतै घुम्न जाउँ पैसा छैन भन्छ नि यार, परदेशमा यार पैसाको दुःख हुँदैन साला, यहाँ जतिको दुःख काहीँ छैन गाइज। पैसाको यति धेरै दुःख हुन्छ नि यहाँ साला, जति आउँछ सेलरी होइन झापचुप पारेर अब यताउता दिइन् भन्यो होइन, घर सर खर्च सर्च भन्ने ट्याक्क पठायो, अनि लास्टमा चाहिँ यति बिजोक हुन्छ साला, एउटा कफी खाने पैसा शुद्ध हुँदैन क्या हामीसँग। कमाउनु त हामी कमाउँछौँ होला, 70 80 90 हजारै कमाउँछौँ होला, तर पनि हामीले कमाएको पैसाको भ्यालु छैन गाइज यहाँ है, त्यस्तो हुन्छ गाइज यहाँ। अब के छ भने जति पनि अब युवाहरू चाहिँ अब देश छोडेर विदेश आउन चाहन्छन्, उनीहरूलाई चाहिँ म के सजेस्ट दिन चाहन्छु भने ठिक छ, सक्नुहुन्छ आफ्नै देशमा गर्नुहोस्, सक्नुहुन्न ठिक छ, छोरा मान्छे हो यार, एकचोटि परदेश भोगेर हेर्नुहोस्, आफ्टर then तपाईँलाई महसुस हुन्छ कि होइन म मेरै ठाउँमा चाहिँ सुन फलाउने रहेछु भन्ने त्यो खालको फिलिङ्स आउँछ। तर यहाँबाट गएर तपाईँले त्यो काम त गर्नुहुन्न त्यतिकै होइन। नेपालकै नेचुरल ब्युटी अब होइन, नेचुरल भनौँ न, के भन्छ त्यसलाई, नेचरमै तपाईँ हराउनुहुन्छ क्या। कुनै पनि कुराहरू चाहिँ म यहाँबाट गर्छु भनेर तपाईँ एउटा होप लिएर जानुहुन्छ, लास्टमा चाहिँ गर्नुहुन्न होइन। अनि यताउता त्यही हो, गाउँ डुल्ने, अब गाउँतिर हुनुहुन्छ भने बजार छ भने अब सहर बजारमा हुनुहुन्छ भने सहर बजार घुम्ने काम त्यति मात्र हुन्छ। अनि त्यस पछाडि जब तपाईँको यहाँबाट गएको पैसाको गोजी रित्तिन्छ, त्यस पछाडि तपाईँ फेरि सोच्नुहुन्छ कि साला 1-2 वर्ष बाहिरै गइदिउँ होइन। यस्तो सोच विचार नराख्नु होला, किन भन्दाखेरि नेपालमा बसेर पनि हामीले केही गर्न सकिन्छ। तपाईँसँग कुनै पनि सिपहरू छ भने त्यो मजाले तपाईँले सदुपयोग गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। ओके गाइज, आजको भिडियोमा म यति नै भन्छु, म फेरि भेट्नेछु नेक्स्ट भिडियोमा है त। एकैछिन।